2081 साल साउन 9 गते बुधबार बिहान 11:15 बजेको समय सौर्य एयरको जहाज मर्मतपछिको पूर्ण परीक्षण सी चेकका लागि पोखरा जाने क्रममा धावन मार्ग 02 कोटेश्वरतर्फ उड्यो।
पोखरा विमानस्थलका अनुसार त्यहाँस्थित ह्याङ्गरमा जहाज एक महिनासम्म राखेर मर्मत गर्न अनुमति लिइएको थियो। सी चेकमा जहाज लैजानुको मतलब उडानयोग्य नहुँदै उडाइएको भन्ने अर्थ भने लाग्दैन। सी चेक जहाज बिग्रिएर गर्ने मर्मत होइन।
जहाजले जमिन छाडेको 20 देखि 22 सेकेन्डमा ढलपल ढलपल गर्न थाल्यो र हेर्दा हेर्दै दाहिनेतर्फ मोडियो र भुइँमा बजारियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक्कासी ठूलो आवाज सुनियो। त्यो आवाजसँगै विमानस्थलको पूर्वी छेउमा धुवाको मुस्लोसहित आगोको ज्वाला दन्किएको देखियो। त्यतिबेला विमानस्थल वरपरको जमिन पनि थर्किएको थियो।
भाग्यको कुरा हो, त्रिभुवन विमानस्थल छेउछाउ विभिन्न निर्माण कार्य जारी छ। जहाज बजारिएको स्थल वरपर निर्माण सामग्रीहरू देखिन्छन्, जसका कारण जहाज बजारिएर बस्तीसम्म पुग्न पाएन। जहाजलाई ती निर्माण सामग्रीले उछिटिनबाट रोकिएको पाइन्छ।
धावन मार्ग नजिकैको कन्टेनर र सँगैको झाडीसहितको कान्लामा नठोकिएको भए उक्त जहाज सिधै बस्तीमा पस्ने थियो। विमानले धावन मार्गसँगैको कन्टेनरमा ठक्कर दियो र भित्तामा बजारियो। आगोको मुस्लो र धुवाँले नजिक केही देखिएन। आगो लागेको करिब 5 मिनटमा दमकल आइपुग्यो। आगो दन्कियो, आवाज र गन्ध आइरहेको थियो। करिब 25 मिनटमा आगो नियन्त्रणमा आयो र उद्धार गर्न सुरु भयो। चालकलाई जीवितै उद्धार गरी तत्काल अस्पताल लगियो। जलेको जहाजबाट शव निकालेर एम्बुलेन्समा हालियो।
एम्बुलेन्सको आवाज, मानिसको कोलाहलले दुर्घटनास्थलको माहौल भावविह्वल थियो। समयमै दमकल पुगेको भए केहीलाई बचाउन सकिन्थ्यो कि भन्ने प्रत्यक्षदर्शीको अनुमान छ।
दुई क्याप्टेनसहित कुल 19 जना सवार रहेकोमा 18 जनाको मृत्यु भयो। दुर्घटनाको समयमा मौसम सफा नै थियो। अन्य कुनै पनि बाह्य कारणले जहाजमा अवरोध आएको देखिएको छैन, जसले गर्दा दुर्घटना अझ रहस्यमय बनेको छ।
अन्तर्राष्ट्रिय विमानस्थलमा टावर नजिकै भएको दुर्घटनाले विभिन्न संशय उब्जाएको छ। मिडिया र सामाजिक सञ्जालमा विमान दुर्घटनाबारे विभिन्न विषयहरू आइरहेका छन्। यता नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान दुर्घटनाका कारणबारे अहिले नै केही भन्न नसकिने बताएको छ।
प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले विमान दुर्घटना के कसरी भयो भन्ने कुरा अत्यन्तै प्राविधिक विषय भएकाले अहिले नै अनुमानका आधारमा केही भन्न नसकिने बताउनुहुन्छ। हल्ला भए जस्तो विमान पुरानो वा समयमै मर्मत नभएको भन्ने कुरामा सत्यता नरहेको पनि उहाँले स्पष्ट पार्नुभयो।
विमानको धेरै प्रकार चेक हुन्छ। निश्चित घण्टा, निश्चित साइकल, ल्यान्डिङपछि गरिने चेक हुन्छ। सूचना अधिकारी भुलले भन्नुभयो, विमानको छुट्टै आयु हुँदैन, विभिन्न पार्टको आयु हुन्छ। कुन पार्ट्स कति समय अवधिपछि परिवर्तन गर्ने भन्ने हुन्छ।
त्यो सुरुवातमा हाम्रो यो सौर्य एयरलाइन्सको जहाज पोखराको लागि सिचेकको लागि जाँदै थियो। हाम्रो स्टाफ टोली, इन्जिनियर टोली मात्रै छ त्यसमा। एकजना उहाँ, एक दुईजना उहाँको परिवार फ्यामिलीहरूको राखिएको छ। मतलब सबै इन्जिनियर टोलीहरू हो। एक महिनादेखि यसै बसिरहेको थियो, सिचेक नगरिकन उडाउन नमिल्ने भएको हुनाले। अनि आज पोखरा जाँदै गरेको जहाज चाहिँ इन्जिनियर टोलीहरू लिएर जाँदै गरेको थियो। हिजो सामान जम्मा गरेर आज यो अवस्था।
दुर्घटनाग्रस्त विमान एयर वर्दिनेस 2025 सम्म भ्यालिड भएको विमान हो। अहिले पनि 119 घण्टा फ्लाइङ our बाँकी छँदै समयमै मर्मतका लागि पोखरा पठाउन लागि थियो। इन्जिनियरले 20 देखि 25 दिनभित्र विमानको सम्पूर्ण पार्ट्सको मर्मत सी चेक गर्नका लागि लगिँदै थियो। सूचना अधिकारी भुलका अनुसार दुर्घटना प्राविधिक हो कि मानवीय कारणले भनेर अध्ययन नगरी केही भन्न सकिँदैन भन्नुभयो। यस विषयमा नेपाल सरकारले छानबिनका लागि समिति गठन गरिसकेको छ। अकल्पनीय जहाज दुर्घटनामा परी गम्भीर घाइते भएका चालकको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दुर्घटनामा परी ज्यान गुमाउने प्रति हार्दिक श्रद्धाञ्जली, शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछौँ।